लाग्यो नि करोटी पुग्यो होला। करोटी भन्दा नि बढी गइसक्यो होला है।
हो, भर्खर मात्रै सङ्घर्ष गरिराख्नु भएको पैसा कहाँबाट आयो होला अन्जुहरूलाई भन्ने पनि लाग्न सक्ला है। फेरि यहाँ
ए उसले त पैसाले, उसले त कमाइहाल्छ नि, उसले त गीत गाउँदै कमाएको, मैले गलैँचा बेच्दै कमाएको, अलिअलि ऋण जोखो गरेँ के अरे ब्याङ्कहरूमा छ लोन सोन, अब त्यो पनि भोलि पर्सि तिरौँला, नतिरिसकेपछि।
भनेपछि ऋणै हो।
मेरी आमै लाउँदिन के पार तिम्रो भार क्यारी तिरौला र, मेरी आमै लाउँदिन के पार तिम्रो भार क्यारी तिरौला र, मेरी आमै लाउँदिन के पार तिम्रो भार क्यारी तिरौला र, म त नरौ रे आमै, म त नरौ रे, म त नरौ रे आमै, म त नरौ रे। अब कलाकार क्षेत्र भनेको त त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब अरू पनि केही के अरे अरू पनि केही अरूलाई आएन बोल्न।
ओइ
त्यो कम्प्युटरले काट्न नि मान्दैन।
ए गाह्रो हुने भयो त फेरि,
यस्तो के
सबै जाने भयो।
अब क्या
ल म नि हाँसे नहाँस्ने मान्छे, सधैँ सिरियस हुने मान्छे मलाई हाँस लाग्यो, अब के गर्ने, हाँसी थाम्नै सकिनँ मैले।
क्या भयो त? खोर लागेको आँसु आइयो
नरुनु क्या अन्जु,
ल
यस्तै हो, पिर नगर्नु, अब जे हुनु भइहाल्यो।
यस्तै हो, पिर नगर्नु, अझै नआउनु भइहाल्यो। अब
कहाँ हुन्छ अहिले दिन्छ क्या को हुन्छ,
हुन्छ अरे।
के को हुन्छ भन्न खोजेको के हुन्छ यता।
ल ओके, अब यो भनेको त साङ्गीतिक जोडीहरू कहिलेकाहीँ सँगै काम गर्दाखेरि रिलमा जोडी भन्नु यो दर्शकहरूले स्वाभाविक लिनु राम्रो पनि हो, यसलाई राम्रो पनि पोजिटिभ पनि लिउँ न होइन। तपाईँहरूको केमिस्ट्री मिल्नु भनेको दर्शकहरूलाई नि वाह कस्तो राम्रो जोडी भन्नु नै हो।
नाम यस्तो हो, अब हामीले आफैले जोडेको होइन, दर्शकहरूले जोडेको हो त्यो चाहिँ होइन, हो कि हो कि नै?
हो गुड।
अब त्यो हामीले बनाएको होइन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ, यो जोडी राम्रो छ है, यो ओके छ भनिदिनुहुन्छ, ल ठिकै छ त भन्ने हुन्छ नि त। त्यो अब हामीले त आफै बलै गरेर ए त्योसँग जोडी बनाउनु पर्छ, त्योसँग मिल्नुपर्छ भन्ने त छैन नि त।
दर्शकहरूले बनाइदिनु भएको जोडी रियलमा पनि देख्न पाए हुन्थ्यो भन्नुहुन्छ, तर यो सम्भव छैन होला।
छैन।
भत्तेरी माटो त्यस्तो त हुन्न गाँठे हुन्छ र।
बहिनी कतै केही बिग्रिन्छ कि केही हुन्छ कि होइन र, त्यो हो। अब यताउता अब आफ्नो काममा त जानै पर्यो। अब काम भएको बेला म सधैँ पछि पनि त हिँड्नु सक्दैन नि त फेरि। अब बहिनी एक्लै कति जानुपर्ने हुन्छ, कति अब सँगै हुन्छौँ हामी, त्यो भएर अब फिर चिन्ता त अब आफ्नो भाइ बहिनीहरूको त लागि नै हाल्छ।
त्यो कुराहरूमा त अब ढुक्क छु नि त, म पहिलादेखि नै गलैँचाहरूको व्यापार गर्दै आएको होइन।
एकदम एकदम।
अनि अब जस्तै पूर्वको, म यहाँ काठमाडौँमा भए पनि पूर्वको दाजुभाइ दिदीबहिनीहरू एकदमै सोकिङ हुनुहुन्छ कि धरान धनकुटा लगभग त्यो इटहरी भनेको त एकदम लाउरेहरूको एरिया हो नि त। उहाँतिरको पूर्वेलीले को को कति हुनुहुन्छ कोसीपारीबाट, म त्यही ठाउँमा बसेको, त्यही ठाउँबाट घुमेको, उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ र मलाई जति दर्शकहरूले माया गर्नुहुन्छ आउनुहुन्छ होला भन्ने विश्वास छ भनौँ न। अब टाढा हेरेर लोकेसनहरू हेरेर हुन्छ नि त, अब उतै जान पऱ्यो भने त
काठमाडौँमै भएपछि लाग्दैन, अब टाढा भएपछि लाग्छ।
ए ओके, भ्यालीभित्र डेलिभरी चार्ज नहुने भयो, तर भ्याली बाहिर चाहिँ डेलिभरी चार्ज, तर अल ओभर नेपालभरि नै हुने भयो होइन त।
त्यहाँ त
भनेको जता जता जसले तपाईँहरूलाई सम्पर्क गरेर चाहिँ यो सामान चाहिएको छ भन्नुभयो भने तपाईँले एकदम सहज तरिकाले डेलिभरी गरिदिनुहुन्छ। ओके, यति बेला हामी फर्निचर आँगनमा छौँ। सर्वप्रथम मिन्जी, अन्जु बहिनीसँगै प्रकाशजीलाई एकदमै धेरै बधाई छ। यो फर्निचरमा हामी पनि उपस्थित हुन पायौँ, सँगै यति ठुलो बिजनेस पनि सुरु गर्नु भएको रहेछ तिनजना मिलेर होइन। यहाँहरू तिनजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियामा एकदमै।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, स्वागत छ।
सम्पूर्ण मिडियामालाई नमस्कार छ।
अब यो यति ठुलो बिजनेस सुरु गर्नुभएको छ होइन, पक्कै पनि अब दर्शकहरूलाई पनि ओहो भन्ने पनि लाग्न सक्छ होला। कसरी सोचाइहरू आयो? यति राम्रा राम्रा सोफाहरू राख्नुभएको छ, तल डाइनिङ टेबलहरू, बेडहरू, दराजहरू, चाहिने चिजहरू सबै छन् होइन। एक्कासी यो बिजनेसका भनौँ न बिजनेस चाहिँ गर्नुपर्छ है भन्ने सोचाइ चाहिँ कसरी आयो? ल हजुरबाटै जान्छ है सुरुमा।
होइन, अब यो सोफाहरू प्रायः जम्मै हाम्रो घरहरूमा बस्दा मतलब होइन त घरमा चाहिने सामग्री हो नि त यो भने त। अब त्यो भएर चाहिने सामग्रीहरू हामीहरूले यसो राखौँ।
एकदमै एकदमै
अब हामीहरूले व्यापार केही बिजनेस गरौँ, आफ्नो हुन्छ नि त। अब काठमाडौँमा बसाइ छ, केही न केही बिजनेस त गर्नु पऱ्यो अब, नत्र गीत गाएर मात्रै पनि त पुग्दैन नि त।
गीत गाएर मात्र त पुग्दैन।
त्यो भएर हामीले यो बिजनेस गर्नुको मुख्य कारण चाहिँ सबैले सस्तो मूल्यमा सुपथ मूल्यमा सेवा दिन पाऊँ भनेर एउटा हामीले त्यस्तो सोच बनाएर चाहिँ यो चाहिँ बिजनेस गरेको।
आहा, यो हो नि त होइन। ओके, कता छ लोकेसन? अब हो, अब यहाँहरू तिनजनाले यत्रो बिजनेस गर्दै गर्दाखेरि कहाँनिर होला, कसरी चाहिँ आउन सकिन्छ अथवा कसरी सम्पर्क गर्न सकिन्छ भन्ने पनि लाग्न सक्ला होइन।
एकदम।
भर्खर सुरुवात गर्नुभएको छ आजबाट, अब थोरै लोकेसन पनि भनिदिनु न, यो अझै आउने दर्शकहरूलाई पनि सहज भइदियोस्।
यो लोकेसन चाहिँ सामाखुसी चोकबाट 1 किलोमिटरभित्र ट्याक्कै फर्निचर आँगन लोकेसनमै आउँछ। तपाईँले अथवा इनड्राइभमा पठाउमा जता जुन जुन लोकेसनबाट तपाईँ आउन सक्नुहुनेछ, सवारी साधनमा आउनुभयो भने फर्निचर आँगन हानेर आउनुभयो भने ट्याक्कै तपाईँको फर्निचर आँगनको गेटैमा आउँछ, ट्याक्कै हामी त्यहाँनिरै हुनेछौँ।
ओके अन्जु, बधाई छ, यो छोटो समयमा यो अर्को सफलता पनि पाउनुभयो होइन, अब कतिको खुसी हुनुहुन्छ?
ए म त एकदमै खुसी छु, म जति खुसी त आज कोही छैन होइन। एकदमै ह्याप्पी छु म चाहिँ। अब मैले बोलेको कुराहरू दाइले बोलिसक्नु भएको छ होइन, यसमा चाहिँ अब धेरै बोलिनँ। एकदमै राम्रो छ सोफा होइन, हजुरलाई मन परेमा हजुरले मन परेको सामान होइन, यो भनेको त हजुरलाई यो त घरमा चाहिने नै सामान हो, हजुरले छानी छानी लग्न सक्नुहुनेछ होइन, एकदमै राम्रो छ।
ल्याउनुहोस् त।
कतिबाट स्टार्ट छ? अब कसैलाई महँगो पनि चाहिन सक्ला अथवा कसैलाई अलिक सस्तो रकममा पनि चाहिन सक्ला होइन।
यो चाहिँ हाम्रो 9000बाट सुरु छ। अनि त्योभन्दा माथि हजुरले अब जतिको लिन हजुरले चाहनुहुन्छ त्यसमा पनि केही विशेष छुट गरेर हामीहरूले दिने गरेका छौँ। हजुरलाई अब कति जतिको चाहिन्छ भन्ने कुराहरूमा हुन्छ। अब 9000बाट चाहिँ सुरु छ यसको मूल्य चाहिँ।
अघि 9000बाट सुरु छ।
हजुर।
प्रकाशजी पनि यो टिमसँग मिसिनु भयो होइन,
हजुर
अब गीत पनि गाउने, यता बिजनेसतिर पनि हात हाल्ने होइन, कता कता भ्याउने भन्ने पनि होला। अब कतिको डर छ यो बिजनेसबाट, कतिको साथ सपोर्ट पाइएला भन्ने छ कि छैन? जति गीतबाट पाउनु भएको थियो अब बिजनेसलाई पनि कतिको साथ पाएला भन्ने त हुन्छ होइन।
त्यो त म त ढुक्क छु, किनकि त्यो कुराहरूमा त अब ढुक्क छु नि त। म पहिलादेखि नै गलैँचाहरूको व्यापार गर्दै आएको होइन।
एकदम एकदम।
अनि अब जस्तै पूर्वको म यहाँ काठमाडौँमा भए पनि पूर्वको दाजुभाइ दिदीबहिनीहरू एकदमै सोकिङ हुनुहुन्छ कि धरान धनकुटा लगभग त्यो इटहरी भनेको त एकदम लाउरेहरूको एरिया हो नि त। उहाँतिरको पूर्वेलीले को को कति हुनुहुन्छ कोसीपारीबाट, म त्यही ठाउँमा बसेको, त्यही ठाउँबाट घुमेको, उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ र मलाई जति दर्शकहरूले माया गर्नुहुन्छ आउनुहुन्छ होला भन्ने विश्वास छ भनौँ न।
ओके, अब गीत सङ्गीतले गीत सङ्गीतमा आफू हुँदै गर्दा गीत गाउन अलिक कम हुने हो कि त्यो बिजनेसले गर्दा?
होइन, गीत त समय समय गाइहाल्छ, अब अरू पनि गर्न पऱ्यो, कति गीत मात्रै गाउने हो, यस्तो पनि कमाउनु पऱ्यो भन्ने
चाहियो चाहियो।
चाहियो, यस्तो नभए त हुन्न, जिन्दगी चल्दैन। हामी त छोरा मान्छे हो नि त, बुढी पाल्नै पऱ्यो, छोराछोरी पाल्नै पऱ्यो, आमा बुवा पाल्नै पऱ्यो, त्यही भएर अलिकति कमाइन्छ कि भन्ने।
एकदम।
अलिक कमाउन त के हो, त्यस्तै हो, अब त्यही पनि अलिक बसौँ न आफ्नो उ भएर, थाई जस्तै, थाई मास्टर जस्तै भएर नि अब यो गरेपछि त्यस्तै हुन्छ होला भनेर।
ओके ओके, लगानीका कुराहरू पनि आउँछन् क्या, अब यति ठुलो बिजनेस गर्नको लागि त सानो रकमले त पक्कै हुँदैन होला होइन। ठ्याक्कै कति जति लगानी गर्नुभयो होला यहाँले यो बिजनेसको लागि?
ए लाग्यो नि करोटी पुग्यो होला, करोटी भन्दा नि बढी गइसक्यो होला है।
हो।
हो, भर्खर मात्रै सङ्घर्ष गरिराख्नु भएको पैसा कहाँबाट आयो होला अन्जुहरूलाई भन्ने पनि लाग्न सक्ला है फेरि यहाँ।
ए उसले त पैसाले, उसले त कमाइहाल्छ नि, उसले त गीत गाउँदै कमाएको, मैले गलैँचा बेच्दै कमाएको, अलिअलि ऋण जोखो गरेँ के अरे ब्याङ्कहरूमा छ लोन सोन, अब त्यो पनि भोलि पर्सि तिरौँला, नतिरिसकेपछि
भनेपछि ऋणै हो।
ऋण आधी ऋण आधी आधी पैसो त्यस्तै त।
पार्टनरमा यसरी हात हाल्दै गर्दाखेरि भोलि मनमुटाव हुने हो कि होइन, कतिको त अब शुभ अशुभ भन्ने पनि हुन्छ। तिनजना पार्टनरमा यसरी बिजनेस गर्दै गर्दा यत्रो फर्निचर खोल्दै गर्दाखेरि अहिले यसरी मिलेर अन्तर्वार्ता दिनुभएको छ, भोलि गएर चाहिँ ल फलानासँग यस्तो भयो, यो कुरामा मनमुटाव भयो भन्ने कुराहरू पनि त आउन सक्ला होइन, के छ?
होइन, त्यस्तो मनमुटाव आउँदैन हाम्रो।
अब एकदमै मिलेर हामीहरू अगाडि बढ्ने हो। अब एकअर्कामा त्यस्तो मनमुटाव राख्यो भने त फेरि हाम्रो व्यापारै हुँदैन। हाम्रो यत्रो सोफाहरू फेरि कसरी बेच्छ, सोफा, डाइनिङ टेबल, खाट, दराज लगायतका धेरै सामग्रीहरू फेरि हाम्रो त्यत्रो लगानी भएको त डुब्छ। त्यही भएर हाम्रो मनमुटाव भन्ने हुँदैन, एकदम मिलेर अगाडि बढ्ने हुन्छ, मिलेर व्यापार गर्ने हुन्छ। सबैलाई सस्तो सेवाग्राहीहरूलाई सुपथ मूल्यमा बिक्री वितरण गर्ने हाम्रो एउटा त्यो कुराहरू भएको छ।
ओके, अब कसैले अनलाइनबाट पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्न खोज्नु होला होइन, अनलाइन हुन्छ कि हुँदैन, तपाईँहरूले आफै डेलिभरी गरिदिनुहुन्छ कि गर्नुहुन्न होइन? डेलिभरीका पनि कुराकानी गरौँ न, फ्री डेलिभरी हुन्छ कि अथवा चार्ज लाग्छ कि होइन, के छ?
हुन्छ होला, त्यसको बारेमा पछि सोचौँला। पहिला लगभग अब टाढा हेरेर लोकेसनहरू हेरेर हुन्छ नि त। अब उतै जानु पऱ्यो भने त
काठमाडौँमै भएपछि लाग्दैन, अब टाढा भएपछि लाग्छ।
ए ओके, भ्यालीभित्र डेलिभरी चार्ज नहुने भयो, तर भ्याली बाहिर चाहिँ डेलिभरी चार्ज, तर अल ओभर नेपालभरि नै हुने भयो होइन त?
त्यहाँ त
भनेको जता जता जसले तपाईँहरूलाई सम्पर्क गरेर चाहिँ यो सामान चाहिएको छ भन्नुभयो भने तपाईँले एकदम सहज तरिकाले डेलिभरी गरिदिनुहुन्छ। ओके, ल ठिक छ।
ओके, कस्तो राम्रो उदाहरण बन्नुभयो कि तपाईँहरू त होइन, एक्कासी आजै मिडियामा पनि खुलाइदिनु भयो, हामीलाई बोलाइदिनु भयो, यो बिजनेस व्यापार होइन के गर्दै हुनुहुन्छ होला भन्ने लाग्थ्यो हामीलाई, अथवा गीत गाउनु पछि अहिले देखिनुहुन्न होला भन्ने लाग्थ्यो। मिन्जीहरू तपाईँहरू सम्पूर्ण टिम यो पेसामा आबद्ध हुनुभएको रहेछ। अब पैसा कमाउन अलिकति गाह्रो भएको तरिकाले यसरी गर्नुभएको हो कि गीत सङ्गीतमा अलिकति कम देखिनुको कारण चाहिँ यतातिर लाग्नुभएको हो कि कसरी लिनुभएको छ?
होइन सर, अब यो गीत सङ्गीत सँगसँगै यो व्यापार बिजनेसतिर पनि लागौँ, अझै केही राम्रो होला कि भनेर हामी त्यसरी लागेका हौँ। अब त्यसरी पैसा त अब चाहिन त चाहिहाल्छ सर, अब यत्रो महँगाइमा छौँ होइन र, त्यो भएर गीत सङ्गीतबाट मात्रै पनि पुग्दैन नि त फेरि।
हो नि।
त्यो भएर अलिक व्यापार बिजनेस पनि गऱ्यो भने केही एक दुई ठाउँबाट आफूलाई सहजता हुन्छ नि त। भोलि बिहान यत्रो अब अन्य गीतहरू पनि गर्नु छ, धेरै कुराहरू लगायतको कुराहरू छ त्यसमा।
अब यो रह्यो फर्निचरका कुराकानी है। पछिल्लो समयमा अन्जु र प्रकाशजीको पनि यति राम्रो केमिस्ट्री मिलेको छ क्या, एकदमै धेरै गीतहरू, टिकटक भिडियोजहरू पनि हामीले देखिरहेको होइन, धेरै कमेन्टहरू आउँदै गर्दा चाहिँ श्रीमान श्रीमती पनि भन्न थाल्नुभयो क्या। कस्तो खुसी हुनुभएको वाउ।
खर लागेको नि, त्यही जोडी नै हो भनौँ न, होइन?
हेर लजाएको अन्जु, ल यताबाट फुत्काइहाल्नु भयो।
यो कुरा
के भने
अनि जोडी त हो अनि भन त दर्शकहरूले चाहिँ
साङ्गीतिक जोडी,
साङ्गीतिक जोडी,
साङ्गीतिक जोडी भन्न पाइयो नि त।
हो,
हो, ओके,
के हो?
के हो अरे अझ फेरि
साङ्गीतिक जोडी भन्नु गीत गाउनुहुन्न त तपाईँहरू?
साङ्गीतिक जोडी भन्नु खोजेको हो, गीत गाउँ
हो हो, साङ्गीतिक जोडी हो,
साङ्गीतिक जोडी भनौँ पनि त
हो, साङ्गीतिक जोडी।
साङ्गीतिक जोडी हो होइन दाइ?
दाइ भन्थ्यो फेरि।
अब के भन्नु त म?
दर्शकहरूले के भन्ने अनि त्यहाँ टिकटकमा त्यही भन्ने।
श्रीमान श्रीमती भन्नुहुन्न त?
ए होइन, यस्तो हो त्यो अब दर्शकहरूले त अब उहाँको मनमा लागेको कुरा भन्न पाउनुहुन्छ होइन, त्यो भन्न नि पाइयो। अब उहाँले एउटा अभिनय हाम्रो मन पराइदिएर होइन, उहाँले एउटा अब जोडी रुचाइदिएर पो हामी यहाँसम्म पुग्यौँ होइन। उहाँले मन पराएको कुरा, उहाँले उहाँको मनमा लागेको कुरा बोल्न पाउनुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन होइन।
ओके,
यो स्वतन्त्र आएको छ नि त, यो के रे के के भन्छ कि
स्वतन्त्र
त्यो पाइन्छ नि त, त्यो त आफ्नो धारणाहरू राख्नलाई पाइन्छ।
हो
पाइन्छ। ए ओके, पब्लिकमा भनेको अडियन्सहरूले हामीलाई भन्न पाउनुभयो भने आफू अब उहाँहरूको ओके,
उहाँहरूको अधिकार छ कि भन्न पाउने, जे गाली गरे नि उहाँहरूको अधिकार हो, नगरे नि उहाँहरूको अधिकार हो।
हो
सबैको अहिलेको जमानामा आफ्नो अधिकार छ नि त, जे भनिनुहुन्छ।
हो।
कहिले कोसँग नाम जोडिन्छ, कहिले कोसँग नाम जोडिन्छ, अनि पछिल्लो समयमा फेरि प्रकाशसँग तपाईँको नाम जोडिन्छ क्या अन्जु।
नाम यस्तो हो, अब हामीले आफैले जोडेको होइन, दर्शकहरूले जोडेको हो त्यो चाहिँ होइन, हो कि हो कि नै?
हो, गुड।
अब त्यो हामीले बनाएको होइन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ, यो जोडी राम्रो छ है, यो ओके छ भनिदिनुहुन्छ, ल ठिकै छ त भन्ने हुन्छ नि त। त्यो अब हामीले त आफै बलै गरेर ए त्योसँग जोडी बनाउनु पर्छ, त्योसँग मिल्नुपर्छ भन्ने त छैन नि त, त्यही हो क्या।
ए ओके, दर्शकहरूले बनाइदिनु भएको जोडी रियलमा पनि देख्न पाए हुन्थ्यो भन्नुहुन्छ, तर यो सम्भव छैन होला।
छैन।
हत्तेरी माटो त्यस्तो त हुन्न गाँठे, हुन्छ र?
हुन्छ भनेर सोध्दै हुन्छ।
हुन्छ
कहाँ हुन्छ अहिले दिन्छ क्या त हुन्छ
हुन्छ अरे।
के को हुन्छ भन्न खोज्यो के हुन्छ यता?
ओके, अब यो भनेको त साङ्गीतिक जोडीहरू कहिलेकाहीँ सँगै काम गर्दाखेरि रिलमा जोडी भन्नु यो दर्शकहरूले स्वाभाविक लिनु राम्रो पनि हो, यसलाई राम्रो पनि पोजिटिभ रूपमा लिउँ न होइन। तपाईँहरूको केमिस्ट्री मिल्नु भनेको दर्शकहरूलाई नि वाह कस्तो राम्रो जोडी भन्नु नै हो। अब यो त रिलको कुरा भयो, रियल लाइफमा चाहिँ के सोच्नु भएको छ? जस्तो केही प्लानमा हुन्छ कि अथवा कोही हामीलाई नदेखाएर छुपाएर राख्नु भएको छ कि हामीले ज्वाइँ भन्नुपर्ने मान्छेहरू त्यस्तो के छ?
त्यो त दाइलाई थाहा हुन्छ, पहिला अन्जुलाई सोधौँ अनि।
त्यो त छैन हौ, अहिले बच्चै उमेर छ। अब जति अब जिस्केर बोले पनि, जति हाँसेर बोलेमा पनि होइन, त्यो जिस्केर बोलेर सबै मान्छेले त्यसै नराम्रो गर्छ भन्ने छैन सबै होइन। किनभने दुःख पीडा त आफ्नो मनमा हुन्छ होइन, दुःख पीडा लुकाएर पनि बाहिर मान्छे हाँसेको हुन्छ, तर त्यो कुरा कसैले बुझ्दैन क्या, हे त्यो त यस्तो रहेछ भन्ने हुन्छ नि। सबभन्दा कुरो चाहिँ ठुलो चाहिँ बुझ्नु जरुरी छ होइन। मान्छे त्यो हाँस्दै बोल्दै त ठिकै हो, त्यो ठिकै छ। अहिले त अब हामी सबैसँगै छौँ, एकचोटि अब कति कति यत्तिकै चुप लागेर बस्नु त कतिखेर त जिस्किन पनि पऱ्यो, कतिखेर बोल्न पनि पऱ्यो होइन। अनि त्यही भएर चाहिँ त्यस्तो चाहिँ छैन अहिले, त्यो सोच्ने उमेर नै भएको छैन त्यो बिहेको बारेमा।
ओके, सानै हुनुहुन्छ अहिले, बिहेको बारेमा सोच्ने बेला भएको छैन। बहिनीको आवाजको प्रशंसा धेरैले गर्नुहुन्छ कि मिन्जी होइन, एकदमै उदाहरणीय आवाज होइन, धेरैले सेयर पनि गर्नुहुन्छ अन्जुको आवाजलाई।
एकदम एकदम।
बहिनी भनौँ न अहिले अल्लारे उमेरमा हुनुहुन्छ कि, टिनेज होइन, टिनेजमै हुनुहुन्छ। अलिक बहिनीको पिर चिन्ता भनौँ न अझ विशेष गरेर यसरी अब गीत गाउँदै गर्दा अलि समय पनि अलिकति खराब छ, त्यो भावहरू पनि बहिनीको चाहिँ कतिको पिर लाग्छ तपाईँलाई?
होइन, अब पिर त अब लागि नै हाल्छ। अब दाइले एउटा बहिनी कतै केही बिग्रिन्छ कि केही हुन्छ कि होइन र, त्यो हो। अब यताउता अब आफ्नो काममा त जानै पऱ्यो। अब काम भएको बेला म सधैँ पछि पनि त हिँड्नु सक्दैन नि त फेरि। अब बहिनी एक्लै कति जानुपर्ने हुन्छ, कति अब सँगै हुन्छौँ हामी, त्यो भएर अब पिर चिन्ता त अब आफ्नो भाइ बहिनीहरूको त लागि नै हाल्छ। त्यस्तो अब बिग्रेरै अब हिँडेको चाहिँ छैन। अब आफ्नो काम भएको बेला जाने, नत्र अब घरमै हुन्छौँ, त्यस्तै रुममै बस्ने।
अन्जु, गीत सङ्गीतको यात्रामा सङ्घर्ष गर्दै गर्दा हुन त अहिले पछिल्लो समयमा दर्शकहरूले तपाईँको आवाजको धेरै प्रशंसा गर्न थाल्नु भएको छ होइन, अब चाहिँ यसरी अगाडि बढ्न पाए हुन्थ्यो अथवा यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त होइन, के सोच्नु भएको छ अलिक पछिको लागि, बाबा मम्मीको लागि अथवा दाईको लागि?
अब सोच त अब के हुँदैन र होइन प्रकाश दाइ, होइन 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 होइन, सोच त यस्तो हो, अब
के छ, माथि जाने होला
माथि जाने होला।
चन्द्रमामा।
ज्या पाए त्यही बोल्ला बाउला जा
बाउलाई चाहिँ यही आउने भयो। अब
होइन, यसो हो क्या। अब कलाकार क्षेत्र भनेको त त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब अरू पनि केही के अरे अरू पनि केही अरूलाई आएन बोल्न।
ओइ
यो कम्प्युटरले काट्न नि मान्दैन।
ए गाह्रो हुने भयो त फेरि,
यस्तो के
सबै जाने भयो।
अब क्या
ल म नि हाँसेँ नहाँस्ने मान्छे, सधैँ सिरियस हुने मान्छे मलाई हाँस लाग्यो के गर्नु, हाँसी थाम्नै सकिनँ मैले।
क्या भयो त? खोर लागेको आँसु आइगयो
नरुनु क्या अन्जु,
ल
यस्तै हो, पिर नगर्नु, अब जे हुनु भइहाल्यो।
यस्तै हो, पिर नगर्नु, अझै नआउनु भइहाल्यो। अब
बोल्नै सकेन त, कस्तो आँसु आयो हेर्नु त।
ल
यो नाटक बारे चाहिँ फेरि मान्छे के भन्ला?
नाटक होइन के, साँच्चीकै भने बोल्नै सकेन के। अब उहाँले सोध्नु भयो नि त, काठमाडौँमा त्यति सजिलो छैन होइन, यत्तिकै बसेर खान नि गाह्रै छ। अब कलाकार क्षेत्रमा भनेको चाहिँ के हो भने चाहिँ अब आज पाम्ला गीत भोलि पाम्ला सधैँ त हुँदैन नि त हाम्रो होइन, किनभने पैसा पनि कमाउनु पर्यो, घरमा बुवा मम्मी छन्, बुवा मम्मीलाई हेर्नु पर्यो, यता आफू काठमाडौँमा फेरि भाडादेखि लिएर खाना होइन, पैसा नभई त कामै छैन के, जे कुरा पनि किन्नुपर्छ होइन, पैसा बिना केही चल्दैन दिदी। त्यही भएर चाहिँ अहिले अब सोफा फर्निचर अनि त्यहाँपछि लिएर एउटा होटेल खोल्न मन छ मलाई काठमाडौँमा।
आहा, यो फर्निचर त भइ नै हाल्यो, अब फेरि अर्को एउटा होटल पनि खोल्न मन छ अन्जुलाई।
काम अब अहिले त अब सम्भव छैन, 1-2 वर्ष लाग्छ, अझै टाइम लाग्छ, 1 वर्षसम्म चाहिँ लाग्छ भनौँ।
ओके, यो गीत सङ्गीत क्षेत्र अब यो नयाँ व्यवसाय त भइहाल्यो, होटल खोल्ने भन्ने कुरा पनि भइहाल्यो, राम्रो शुभकामना छ। अब अहिलेलाई अन्जुलाई चाहिँ अहिले महिनाको कति जति कमाउनु हुन्छ होला भन्ने पनि प्रश्न लाग्न सक्छ। कति जति कमाइ हुन्छ अहिले महिनामा?
महिनामा त कति भन्नु, त्यस्तो राम्रो चाहिँ छैन, अब भनौँ भने पनि ठिक ठिकै भइरहेछ। अब काठमाडौँमा बस्न खानलाई चाहिँ पुगिरहेछ भनौँ होइन, अब यति त नभनौँ होइन, जे होस् खान बस्न चाहिँ भइरहेछ। के
प्रकाशजीतिर आउँछु है।
हजुर आउँछ।
हुन त पहिल्यैबाट आफ्नो श्रीमतीसँगका पोस्टहरू सेयरिङ गर्नुहुन्थ्यो होला।
के अरे
श्रीमती, तपाईँको श्रीमती बुझ्नु भएन?
झ्यार आएको।
तपाईँको अर्धाङ्गिनी, हो अर्धाङ्गिनी भन्नुभयो,
ए अँ हो त्यस्तो भने
अर्धाङ्गिनी भने बुझ्नु
तपाईँले पक्कै बुझ्नुहुन्छ। तपाईँहरूको अझै बड्डी
हो बड्डी हो।
बड्डी
बड्डी है, ओके। बड्डीलाई अब सामाजिक सञ्जालमा त्यति धेरै पब्लिक गर्नुभएको थिएन। अहिले पछिल्लो समयमा धेरैले भन्नुहुन्छ ए प्रकाश म्यारिड हो, बुझ्नुभयो, विवाहित हो भनेर धेरैले कमेन्ट गर्न थाल्नु भएको छ कि।
म्यारिड भनेको बुझ्नु।
के भन्नुहुन्छ अब श्रीमतीको भिडियोहरूलाई लिएर कसरी कतिले पोजिटिभ कमेन्ट गर्नुभएको छ, कतिले नेगेटिभ कमेन्ट गर्नुभएको छ नि त?
अब त्यो हो के अरे मैले उतादेखि आउँदाखेरिमा मैले खुलाएको थिएन नि त, छैन छ कि छैन भन्ने कुरा।
हो।
अब छोरा मान्छे हो, यत्रो उमेरसम्म त को बस्छ र, एक्लै छ नि त्यहाँ। यहीँ खाजा घर पनि खोल्या, बुढीले खाजा घर चलाउँछ, बस्यो यति छ।
आहा, हामीलाई कहिले लानुहुन्छ खाजा खुवाउनलाई?
आउनुहोस् तपाईँहरूको समय मिलाएर।
ओके ठिक छ। अन्जुलाई एउटा गीत सुनिदिउँ न त आज यो खुसियालीमा। अहिले तपाईँको अब अहिले पछिल्लो समयमा विष्णु माझीले गाउनुभएका गीतहरू एकदम रुचाउनु भएको छ। अब अहिले रिसेन्टली तिजको गीत रिलिज भएको छ, म त नराउँदी होइन, त्यो गीत सक्नुहुन्छ भने थोरै सुन्न मन लाग्यो हजुरको मुखबाट।
मेरी आमै लाउँदिन के पारा तिम्रो भारा क्यारी तिरौला र, मेरी आमै लाउँदिन के पारा तिम्रो भारा क्यारी तिरौला र, मेरी आमै लाउँदिन के पारा तिम्रो भारा क्यारी तिरौला र, म त नरौरे आमै म त नरौरे, म त नरौरे आमै म त नरौरे, म त नरौरे आमै म त नरौरे, म त नरौरे आमै म त नरौरे। धन्यवाद।
आहा, ओके ठिक छ। यो अति नै मिठो आवाजसँगै यहाँहरू दुईजनाको पनि सुन्न पायौँ भने त अझै सुनमा सुगन्ध हुने थियो होला। के छ, सम्भव छ? छैन?
म त सक्दैन भाइ, मेरो त रातभरि गाउँदा गाउँदा हुन्छ।
हो, तपाईँको के छ, सम्भव छ? आमा।
गाइदिनु आमा यति रोको रहेछु साथ छैन कसैको फोटो हेर्दै पोहोर साल दसैँको जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
आहा, है
त बेस्ट गीत हो यो त, एकदमै मनपर्छ गाउनलाई पनि। अलि अहिले गाएको त अलि लो नै हुन्छ, नत्र त ठिकै छ गीत एकदमै।
है, ओके ल ठिक छ। तपाईँहरूसँगै यो टिममा आबद्ध हुनुभएका हाम्रो हरिश धितालजीलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। हरिशजी, हार्दिक स्वागत छ हजुरलाई।
ल सरलाई स्वागत छ अनि बधाई पनि छ। यो बिजनेसमा आबद्ध हुनुभएको छ, यो टिमसँग निकै लोकप्रिय गायकहरूसँग अथवा यो कलाकारहरूसँग आबद्ध हुनुभएको छ, यहाँलाई शुभकामना छ।
सर्वप्रथम त यहाँहरू यहाँसम्म आइदिनु भयो, सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। व्यवसाय एउटा पाटो हो, काठमाडौँमा बसिसकेपछि केही न केही गर्नुपर्छ नै भन्ने लागेर व्यवसाय थालौँ न त भनेर व्यवसाय गर्ने कोसिस मात्रै गर्दैछौँ। अब मेरो मिन भाइ बहिनी प्रकाश, अब भाइ बहिनीको साथ सपोर्ट छ। अब हदसम्म हेरौँ कहाँसम्म पुगिन्छ, व्यवसाय त थालिएको छ, हजुरहरूको साथ सपोर्ट भयो भने पक्कै पनि राम्रै होला।
अब कलाकारहरूसँग जोडिसकेपछि पक्कै कलाकारहरू पनि आउनुहुन्छ, आम दर्शकहरू पनि आउनुहुन्छ यो भिडियो हेरिसकेपछि त होइन। सेवा सुविधा नि बढी खोज्नुहुन्छ क्या, अथवा सस्तोमा राम्रो खोज्नुहुन्छ। यहाँको अलिकति क्वालिटीको बारेमा पनि कुरा गरिदिनुहोस् न।
एकदम हाम्रो फर्निचर चाहिँ सामाखुसी चोकबाट 1 किलोमिटरभित्र राष्ट्रिय वाणिज्य बैङ्कको सँगै रहेको फर्निचर आँगन भनेर सँगै घरमा छ।
हामी कहाँ विगत लामो वर्षदेखि काम गरिरहनु भएको कालीगढहरूबाट उत्पादन गरिएका विभिन्न किसिमका सामानहरू, फर्निचरका सामान, सोफाका सामानहरू, सम्पूर्ण सामानहरू एउटै छानामुनि, किनकि कुनै पनि कस्टमर आइसकेपछि एउटा दराज किनिसकेपछि फेरि सोफा किन्न कहाँ जाने, सोफा किनिसकेपछि डाइनिङ किन्न कहाँ जाने, यी यस्ता कुराहरूबाट चाहिँ कस्टमरलाई दुःख नहोस् भनेर एउटै छानाभित्र चाहिँ सम्पूर्ण सामानहरू अटाउने प्रयास गरेका छौँ। जे जति सामान अटाएको छ त्यो सामानहरू चाहिँ तपाईँहरूले सुपथ, सस्तो र भरपर्दो मूल्यमा लान सक्नुहुनेछ। अब क्वालिटीको कुरा गर्नुपर्दाखेरिमा सामान हेरेर, सामानको स्तरीयता हेरेर सम्पूर्ण हाम्रो पहुँचले भ्याएसम्म र हजुरहरूलाई आवश्यक पर्नेसम्म सामानहरूको चाहिँ क्वालिटीको एउटा मापन गरेका छौँ। एकचोटि भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यही नै हो।
त्यस्तो दर्शकहरूलाई यो पनि अवगत गरौँ, यहाँ सोफा मात्र होइन, डाइनिङ टेबलदेखि कुर्सी, दराज यावत कुराहरू जति पनि घरमा चाहिन्छ, घरभित्र चाहिन्छ, मेटेरियल्स कुराहरू चाहिन्छ भनौँ न, फर्निचरका कुराहरू चाहिन्छ, ती चाहिँ एउटै छानाभित्र पाउँछ। यो एउटा सुविधा कुरा भयो। अब अन्तिम अन्तिममा छौँ, धेरै समय लिनु, त्यसो धेरै कुराहरू आइसकेको छ होइन। यो भिडियो हेरेर आउने जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, यो मिडियाबाट आएँ भन्ने दर्शकहरूलाई चाहिँ यो छुटको व्यवस्था पनि भन्नुहुन्थ्यो अघि होइन, कति पर्सेन्ट के छ यो पनि खुलाइदिनुहोस् न।
एकदमै जति पनि हामीलाई हेरेर बस्नु भएको छ, यो भिडियो जतिले पनि देख्नु भएको छ र यहाँ फर्निचर सोफा पाइने रहेछ है, त्यो ठाउँमा जान्छु भन्नेहरूको लागि यो भिडियोको लिङ्क स्क्रिनसट गरेर अथवा लिङ्क कपी गरेर आउनुहुन्छ र ल हामी यहाँबाट आएको हो भन्नुहुन्छ भने हामीले 15 देखि 25% छुटको व्यवस्था गरेका छौँ। हरेक सामानमा जुनसुकै सामान लगे पनि 15 देखि 25% छुटको व्यवस्था गरेका छौँ। साथै यो तिजको, हरितालिका तिजको पनि विशेष अफर चलिरहेको छ, एकचोटि पक्कै पनि भिजिट गर्नुहोस्।
दसैँ तिहारमा भन्नुहोस्।
एकदम हरितालिका तिज लगायत अब आउँदै गरेको चाडपर्वहरू, दसैँ तिहार सम्पूर्ण चाड विशेष छुटको व्यवस्था गरेका छौँ। छुट सँगसँगै बम्पर अफरहरू पनि ल्याउने नै छौँ। एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस्, यहाँहरूलाई चित्त बुझ्छ भने लैजानुहोस्, हेर्दैमा लानुपर्छ भन्ने छैन। तपाईँहरूको सन्तुष्टिलाई ध्यान दिएर हाम्रो सामानहरू उत्पादन गरेका छौँ। एकचोटि हेरेर ध्यान दिनुहोस्, घुम्नुहोस्, चित्त बुझे लानुहोस्, चित्त नबुझे घुमेर जानुहोस्।
हस्, अब घुम्नको लागि ठाउँ कहिले नभेट्न सक्छ, तपाईँको मुखारबिन्दुबाट भन्दा नि फोन नम्बर, कन्ट्याक्ट नम्बर।
हाम्रो लोकेसन रहेको छ फर्निचर आँगन, सामाखुसी चोकबाट टोखा रोडमा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको घरसँगै रहेको फर्निचर आँगन भनेर चाहिँ तपाईँहरूले मस्तसित देख्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9851151497, 9851353684 हाम्रो नम्बर रहेको छ। तपाईँहरूले फोन गर्न सक्नुहुनेछ, गुगल म्यापमा हेर्न सक्नुहुनेछ, फेसबुक, इन्स्टा, ट्विटर कुनै पनि माध्यमबाट हामीलाई तपाईँहरूले हेर्न बुझ्न सक्नुहुनेछ।
पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई यहाँ आउनुहोला, भिजिट गर्नुहोला। निकै सस्तो सस्तो मूल्यमा सोफा देख्न सकिन्छ, राम्रो पनि देखिन्छ। यो हामी दर्शकहरूलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ। यो सोफाहरू निकै राम्रो राम्रो छन्, गुणस्तरीय छन्, सुपथ मूल्यमा पाइन्छन् भन्दै यो समय दिनुभयो, धेरै धेरै धन्यवाद अनि शुभकामना छ फेरि पनि तिनजनालाई।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
एकदमै धन्यवाद, आभारी रहनेछौँ हजुरहरूप्रति।
हस्।